हेर्नुहोस्, यो जीवन जिउँदै गर्दा सज्जन हामीमा लोभ, मोह र आसक्ति अत्याधिक बढेर गएको छ भने सज्जन हामीले सोच्नुपर्ने हुन्छ, त्यसलाई घटाउनतिर लाग्नुपर्छ सज्जन। कतै हामीले दुःख भोग्नुपर्ने पनि हुन सक्छ, पीडा भोग्नुपर्ने हुन सक्छ सज्जन। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वानुदेश्यति हसिष्यति पंकजश्री इत्थं विचिन्तयति कोशगते द्विरेफे आहन्त हन्त नलिनीं गज उज्जहार। हेर्नुहोस्, यस्तै जीवन जिउने क्रममा एउटा भमरा घुम्दै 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 एउटा सरोवरमा पुग्छ सज्जन। त्यो सरोवरमा पुगिसकेपछि उसले एउटा कमलको फुल फुलिरहेको देख्छ। त्यो कमलको फुलमा अत्याधिक रस भएको उसले बुझ्छ अनि त्यो रस पान गर्न थाल्छ त्यो भमरा। त्यो भमराले रसपान गर्दै गर्दा उसलाई समयको ख्यालै हुँदैन सज्जन। रसपान गरिरहन्छ अनि साँझ पर्न जान्छ। साँझ पर्दै गर्दा उसले यो पनि थाहा पाउँदैन कि कमलको फुल बन्द भयो भनेर। ऊ त मग्न थियो रसमा, रस पान गर्नमा मग्न थियो। उसले रसले गर्दा, उसको गुलियोले गर्दा, मोहको कारणले गर्दा, लोभ आसक्तिको कारणले गर्दा उसले सबै नै बिर्सिसकेको थियो। म घर जानुपर्छ, घरसम्म पुग्नुपर्छ भन्ने कुरा पनि उसले बिर्सिसकेको थियो। कमलको फुलमा बसेर रसपान गर्दै गर्दा कमलको फुल बन्द भएको कुरा उसले बिर्स्यो सज्जन। अचानक उसले जब रसपान गरिसकेपछि जब उसले सोध्छ अब जानु पर्यो भन्ने बित्तिकै सबै कमलको फुल बन्द भएको, ढोका बन्द भएको पाउँछ। ठिकै छ, अब म रसपान गर्नका लागि यहाँ आएको हुँ, आज रातभरि म रसपान गरिरहन्छु। उसले जीवनको महत्त्व बुझ्दैन, बाहिर निस्किने पनि सङ्घर्ष गर्दैन। ऊ त्यहीँ फुलमै बसेर बिहान सूर्य उदय भइहाल्छ। सूर्य उदय भएपछि कमलको फुल पनि फेरि फुलिहाल्छ अनि फेरि जाउँला न आफ्नो घरतिर भनेर ऊ त्यही फुलमै बसेर त्यही रसपान गरिरहन्छ। एक दिन अब त्यसरी पान गर्दै गर्दा जब ब्रह्म मुहूर्तको बेला हुन्छ त्यतिखेर एउटा हात्तीको झुन्ड आउँछ। हा हन्त हन्त नलिनीं गज उजहार। त्यो कमलको फुलमा बसिरहेको जुन भमरा छ, त्यो भमराले सोच्दै थियो बिहानी बिहान भइसकेपछि, सूर्योदय भएपछि यो कमलको फुल फुल्छ र म घर जाउँला भनेर सोचेर बसिराखेको थियो कमलको फुलमा। तर हात्तीको झुन्ड आएर त्यो कमललाई सुँडले बटारेर हिलामा लगेर गाडिदियो सज्जन। यो जीवन पनि यस्तै हो। हामी सोचिरहेका हुन्छौँ यो संसारमै रहेर हामीले भोग विलास गरिरहनका लागि हामी प्रयास गरिरहेका हुन्छौँ। हामीले परमात्माको चिन्तन आदि भक्ति भावहरू हामीमा आउँदैन। कहिले यस्तो दिन नआओस् भन्न पनि सकिँदैन सज्जन। हाम्रो जीवन त स्थायी छैन। त्यसो भएको हुनाले एउटा भमराको गल्तीबाट हामीले के सिक्नुपर्छ भने हामी सहज बन्नुपर्छ। समयको पल पल हामीले त्यो समयलाई चिन्नुपर्छ र हामीले आफ्नो जीवनमा उपयोग गर्नुपर्छ। त्यो आजको समय भोलि नआउन पनि आउँदैन सज्जन। त्यो समयलाई फेरि हामीले सदुपयोग गर्छौँ भन्दा पनि सक्दैनौँ। त्यो समय गएपछि गइहाल्यो। शिवराज विजयमा यति प्रासङ्गिक यो प्रसङ्ग छ सज्जन। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम। आज रात परो भोलि त बिहान भइहाल्छ भनेर सोच्ने त्यो दुरेप, त्यो भमरा आज उसको जीवन नै गयो सज्जन। त्यही भएर भोलि गर्छु भन्ने कुरा गर्दै गर्नुहुन्न, आजै गर्नुपर्छ सज्जन। जे कुराहरू पनि छ शुभ कार्यहरू, परमात्मामा मन लगाउने कुरादेखि लिएर हामीले यो संसारमै रहेर केही उत्कृष्ट त्यस्तो काम हामी गर्न खोज्दैछौँ भने पक्कै पनि हामीले ढिला गर्नु हुँदैन। जय श्री राधे।